भ्लग। आज चाहिँ म यो के भन्छ लाम्चो फर्सीलाई चाहिँ बोक्रालाई ताछेर अनि त्यसपछि म स्टिम गर्छु है। एक सरो बोक्रालाई चाहिँ म फ्याल्छु अनि त्यसपछिको भागलाई चाहिँ म स्टिम गर्छु। ल हल्का यो चाहिँ बिग्रेछ क्या खासमा, अस्ति नै लिएको थियो, बिर्स्या बिर्सेँ क्या कहिले के दिनमा एकचोटि मात्रै खाना बनाउने भएको भएर त्यो नि कहिले काहीँ के।
पन्छी जस्तै हराइजाउँ मनी
जब मैले भ्लग बनाउन थालेँ त्यसपछि मात्रै मैले खाना पकाउन अलिकति जागरुक गरेँ, नत्र भने त छैन। यो बोक्रालाई पनि
पन्छी जस्तै गरी
कोर्न पऱ्यो नि।
हराइजाउँ मनी त्यो बादल पारी।
यसलाई म काट्छु, काट्छु भन्दा नि यस्तो गरेर यसलाई पनि यस्तो निकाल्ने हो क्या खासमा। अनि यसलाई 10-15 मिनट स्टिम गर्दा मजाले पाक्छ। यसमा गाजर पनि मिसाउँछु म आज, गाजरलाई पनि म यस्तै गर्छु ल, कहिलेकाहीँ त होइन। ल म त बिर्सिरहेको क्या, गाजर पनि छ नि हामीसँग होइन मसँग। ल यो भित्रको बिया चाहिँ राम्रो, बिया त छैन, कलिलो छ, र पनि फ्यालिदिउँ न होइन, किन त्यति साह्रो र त्यो यति भए पुगिहाल्छ, खान सक्ने पनि त होइन। यो स्टिम गर्ने, त्यसपछि निकालेपछि अनि यसमा हल्का ओलिभ राख्ने, अनि त्यसपछि हल्का नुन राख्ने, अनि लेमन राख्ने, त्यसपछि यत्तिकै खाने। ए ल खासमा एउटाले पुग्ने रहेछ, तर पनि ठिक छ, भरे पाक्दाखेरि त सानो हुन्छ कि सबै गल्छ नि त। ल हेर्दा खाउ खाउ लाग्नु चाहिँ छैन, र पनि खानु पऱ्यो अरे। ल म गाजर ल्याउने छु है त। ल यसमा म एउटा गाजर मिसाइदिन्छु। गाजर पनि यसरी नै म यस्तो नै गर्छु, जसरी आलु जस्तै, ए आलु रे अघिको यो के भन्छ त यसको नामै थाहा छैन मलाई त, के पो भन्छ। खासमा त तरकारी खाँदा पनि हुन्थ्यो, अब तरकारी केसँग खाने, म राइस खाँदिनँ, 6-7 महिनामा एकचोटि खान्छु, त्यो भएको भएर नि यत्तिकै बिग्रिन्छ होइन बरु। ल कस्तो दामी कलर चाहिँ दामी आयो।
पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी। उडी जाउँ उडी पन्छी जस्तै गरी
गाजर त एउटा नै काफी रहेछ। ल अब पानी उमालिरहेको छ, अब पानी हालेर
त्यो बादल पारी।
म यसलाई धेर त होइन 10 मिनट जति उमाल्यो भने ठिक हुन्छ। ल यहाँदेखि चाहिँ मैले तास्न सकिनँ किनभने यो सानो भयो, हातले पनि समात्न सकिनँ होइन, यो अप्ठ्यारो भयो क्या, काटिला भने डर पनि भयो, चिप्लेर। ल यसलाई चाहिँ म यसमा राख्छु। खासमा यसमा पानी हाल्ने, त्यसपछि यसो गरेर राख्ने, अनि यसलाई यो माथि राख्ने, अनि त्यसपछि स्टिम गर्ने, अनि यसले छोपिदिने।
उडी जाउँ उडी
अनि खासमा मैले यो चाहिँ
पन्छी जस्तै गरी
मोमो पकाउनको लागि चाहिँ म युज गर्छु यो चाहिँ, तर एकजनालाई चाहिँ ठिक हुन्छ, धेरैजनालाई चाहिँ हुँदैन है।
हराइ जाउँ मनी त्यो बादल पारी।
ल पहिला यसको लागि त पानी हाल्नु पर्यो है त।
उडी जाउँ उडी
ल देखाउँछु म यता है। अलि अप्ठ्यारो भयो यहाँनिर।
पन्छी जस्तै गरी
यो चाहिँ मैले अघि नै पानी हालेको भएर यहाँ पानीको दामी छ नि त।
हराइ जाउँ मनी त्यो बादल पारी।
ल यसमा म तातो पानी हालिदिएँ, धेर नहालौँ, यति भए पुग्छ। यसमा अब यो गरिदिउँ, ग्यास बालिदिउँ। ल यो अहिले चाहिँ यति भयो, अहिले पाक्दाखेरि त यो सबै घट्छ नि त, थोरै हुन्छ कि। यसमा चाहिँ म कहिलेकाहीँ ब्रोकाउलीहरू अनि त्यसपछि अब अरू अरू थोकहरू आलुहरू पनि बोइल गर्छु, यसरी नै स्टिम गर्छु, सजिलो हुन्छ। पानी पानी भएन नि त। ल ल ल भयो। ल यो यसलाई चाहिँ म पाकेपछि मात्रै देखाउँछु। ल हामी बाहिरतिर हेरौँ है त आजको मौसम। साथीहरू आज चाहिँ धेरै दिनपछि मौसम एकदमै सफा छ। अस्ति एक हप्ता दुई हप्ता जस्तो एकदमै पानी पर्ने त्यस्तो त होइन, तर हल्का हल्का पानी पर्थ्यो अनि घाम चाहिँ छेकिरहेको थियो क्या, राम्रोसँग क्लियरसँगले घाम ताप्नै पाएको थिएन, घामै आएको थिएन। आज चाहिँ फाइनली अहिले चाहिँ आकाशमा कुहिरो पनि छैन क्या, कतै कुहिरो पनि छैन, एकदमै सफा छ मौसम। यहाँनिर यो रेड रोजको सबै पालुवाहरू आउन थालेछ है। अब अहिले यस्तो मजाले फुल्छ। यहाँ खोजो मेरो पछि पछि लागिरहेछ। बाहिरको वातावरण एकदमै सुनसान छ। यताउता चाहिँ के भन्छ डोजरको आवाज आइरहेछ कटटट गरेर। यहाँ चाहिँ सबै सोफाहरू निकालेर यस्तो छ, सबै हुन्छ नि मासु लुछेर बाँकी रहेको करङ जस्तै अयो गिङलिङ्ग परेको। म नि मेरो भेडाले मलाई पर्खिरहेछ नि। ओ अल्छी, तिमी अल्छी, तिमी अल्छी।
उडी जाउँ उडी
यो टोयलाई चाहिँ फ्याल्नु पर्यो नि त।
पन्छी जस्तै गरी
तल गएर पर्खिरहेछन् मलाई।
हराइ जाउँ मनी
ओह ठ्याक्कै भेट्यो। हात पनि कति सिधा हो त कहिलेकाहीँ त।
उडी जाउँ उडी पन्छी जस्तै गरी।
ल यस्तै छ यताको वातावरण आजको, एकदमै सफा लाग्यो आज चाहिँ। अब यो चाहिँ रेडी भयो। म यसलाई ग्यासलाई म क्लोज गर्छु। त्यसपछि म अब यसलाई निकाल्छु। हेर्नु त अघि त टन्नै यति अग्लो थियो नि त, यो पुरिएको थियो क्या, अहिले त सबै तल घटेर यस्तो भएको छ।
जस्तै गरी
ल
हराइजाउँ मनी
हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
पारी। उडी जाउँ उडी
मलाई चाहिँ मनपर्छ।
पन्छी जस्तै गरी
यसलाई यत्तिकै होस्, यसमा नुन मिश्रित।
हराइजाउँ मनी त्यो बादल पारी।
ल गाइज, आज चाहिँ मैले खाली बनाएँ। यो झोल पनि हाल्नु पर्यो, लेमनको झोल हो। आजको चाहिँ मेरो यो भयो। अनि योसँग म केही खानेकुराहरू हेर्छु फ्रिजमा, एउटा दुईवटा ब्रेड खान्छु योसँग। बोइल गरेर खान सक्नुहुन्छ है यसलाई चाहिँ, मात्रै बोइल गरेर त्यसमा अनि ओलिभहरू नुन राख्ने अनि त्यसमा मजाले खाने, मजाले बनेको छ। अब पिरो मसला झ्याम्मा खाने मान्छेहरूलाई चाहिँ यस्तो पच्दैन, रुच्दैन पनि, म त त्यस्तो खाँदिनँ पनि। सो मजाले खान सक्नुहुन्छ है। यो हेर्नु त टुक्रिएछ सबै, खासमा मैले लामो लामो काटेर हालेको हाल्न चाहिँ, तर अहिले चाहिँ टुक्रिएको छ, हेर्नु न, सबै पाकेर टुक्रिएको छ। हुन्छ, thank you so much तपाईँहरूको मायाको लागि अनि सपोर्टको लागि। अनि अझै सपोर्ट गर्नुहोला, अनि त्यसपछि माया गरिदिनु होला। अनि मलाई भ्लग बनाउनु चाहिँ मेरो ठुलो ड्रिम थियो क्या, मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ, तर बोल्न चाहिँ आउँदैन अनि बोल्न चाहिँ लाज लाग्छ, र पनि मनपर्छ। म धेरैजनाको हेर्छु पनि अनि मलाई मनपर्छ। ल आजलाई यति नै, हामी अर्को नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ।